नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र त्यसैगरी टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्नेछ। हामीले आजको भिडियोमा सदाको दिन जस्तै नेप्सेको मार्केट अपडेट अर्थात् आज नेप्सेमा के कस्तो अवस्था रह्यो, कारोबार रकम, नेप्सेको अवस्था, त्यसैगरी सब इन्डेक्सहरूको अवस्था कस्तो रह्यो भन्ने विषयमा हामीले छलफल गर्नेछौँ र त्यसैगरी टेक्निकल एनालाइसिस अर्थात् केही इन्डिकेटरहरूको प्रयोग गरेर बजारको अवस्था र आगामी दिनमा चाहिँ के हुनेछ, बजार घट्ने सम्भावना कस्तो रहेको छ या बढ्ने सम्भावना कस्तो देखिएको छ, यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ र अन्तिममा चाहिँ निष्कर्ष अर्थात् लगानीको लागि कस्तो रणनीति बनाउँदा राम्रो हुन्छ त भन्ने विषयमा जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावनी कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, यदि हजुरहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तल कमेन्टमा र त्यसैगरी डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क रहेको छ, त्यो माध्यमबाट गएर चाहिँ हजुरहरूले टेक्निकल एनालाइसिसको कोर्स चाहिँ लिन सक्नुहुनेछ, जसमा तीनवटा क्याटेगोरी रहेको छ। एउटा चाहिँ जुमबाट हुन्छ एडभान्स तरिकाको, जसलाई टेक्निकल एनालाइसिसको बेसिक कुराहरू थाहा छ भने उहाँहरूको लागि त्यो एकदमै उपयोगी हुनेछ र यदि बेसिकबाट सिक्न चाहनुहुन्छ भने अर्को बेसिक कोर्स रहेको छ, हजुरहरूले त्यो चाहिँ लिन सक्नुहुनेछ। र थप कुरा जान्नको लागि चाहिँ हजुरहरूले हाम्रो Facebook page share market नेपालको फेसबुक पेजमा म्यासेज गर्नुहोला र हजुरहरू चाहिँ बाई गर्न चाहनुहुन्छ भने डाइरेक्ट त्यो लिङ्कमा गएर चाहिँ बाई गर्न सक्नुहुन्छ है त। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज 16.69 अङ्कले नेप्से घटेको छ। 2613.67 बिन्दुमा चाहिँ नेप्से झरेको छ। सेन्सिटिभ पनि झरेको हो, तर बजार आज घटे पनि कारोबार रकममा भने वृद्धि देखिएको छ। 3 अर्ब 24 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने आज दिनभरिमा 224वटा कम्पनीहरूको मात्रै सेयर कारोबार भएको हो। आज बजार अलिकति केही साइडवेज जस्तो देखिएको छ। सुरुमा केही समय घट्यो र त्यस पछाडि बजार चाहिँ बढ्ने कोसिस गर्यो, बढ्यो पनि एकछिन, तर अन्तिममा फेरि घट्यो र नेप्से पनि अन्तिममा चाहिँ घटेर नै बन्द भएको छ। र त्यसै गरी सब इन्डेक्स वाइज हामीले हेर्ने हो भने नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स बाहेकका सबै सब इन्डेक्सहरूमा चाहिँ गिरावट देखिएको छ र लाइफ नन लाइफमा चाहिँ राम्रै वृद्धि रहेको छ। पुँजी वृद्धिको कारणले गर्दा चाहिँ यी कम्पनीहरूको सेयर मूल्यमा चाहिँ आज वृद्धि आएको छ। त्यसको बारेमा चाहिँ हामीले पछि कुराकानी गर्नेछौँ र निष्कर्षको पाटोमा चाहिँ हामीले यसलाई समेट्ने कोसिस गर्नेछौँ, लाइफ नन लाइफमा हाम्रो लगानीको रणनीति कस्तो हुन सक्दछ भन्ने विषयमा। र त्यसै गरी बजार बढेको दिन आरयुएलबी, त्यसै गरी इएनएल, युएमआरएच, जिएलएच, त्यसै गरी EIC promoter, RBCL promoter, LICN, JLI, NIBSF2, SLI लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने त्यसै गरी आज सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा चाहिँ एनएफएस रहेको छ, जसको 4.67 प्रतिशतले मूल्यमा गिरावट देखिएको छ। त्यसै गरी SPC, MHNL, MKJC, SPDL, GFCL, TRH, MDB, LEC, SFCL लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ भने कारोबार रकमलाई हेर्दा चाहिँ आज जीवन विकास लघुवित्तको सर्वाधिक रकमको कारोबार भएको छ र यसको चाहिँ 5100मा चाहिँ मूल्य बन्द भएको छ भनेपछि अब सन्डेदेखि यसको चाहिँ कारोबार 3000बाट सुरु हुनेछ। 70% बोनस सेयर पछाडि चाहिँ यसको समायोजन भइसकेको मूल्य चाहिँ 3000 चाहिँ हुनेछ है त। 3000देखि आइतबारदेखि कारोबार हुनेछ र त्यसै गरी बोनस सेयर चाहिँ खातामा आउनको लागि 3-4 महिना, 5-7 महिनासम्म चाहिँ लाग्न सक्दछ। यदि हजुरहरूसँग छ भने त्यो समय अवधिसम्म चाहिँ धैर्यता गर्नुहोला। र त्यसै गरी नेपाल टेलिकम, एलआइसिएन, अपी, जिएलआइसिएल, एसएलआइसिएल, शिवम सिमेन्ट, एनआरआइसी, सिबिबिएल प्रोमोटर, एचडिएल लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, यो त थियो हाम्रो नेप्सेको केही सामान्य जानकारी, आजको बजार कस्तो रह्यो त भन्ने विषयमा सामान्य अपडेट। अब हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्थाको बारेमा छलफल गरौँ, त्यस पछाडि हामी लगानीको रणनीतिको बारेमा पनि कुराकानी गर्नेछौँ। र मैले यहाँनिर एउटा चाहिँ लाइन कोरेको छु। यो लाइन भनेको हाम्रो नेप्सेको चाहिँ अलिकति महत्त्वपूर्ण एरिया भनेर पनि बुझिन्छ हामीले यसलाई, किनकि योभन्दा अगाडि पनि दुई कारोबार दिन योभन्दा तल चाहिँ मार्केट झर्न मानिरहेको थिएन, अर्थात् हामीले अलिकति एउटा सपोर्टको रूपमा चाहिँ 2600 को एरियालाई पनि लिन सकिन्छ र यदि बजार त्योभन्दा तल गयो भने बजार 2565बाट पनि फर्किन सक्ने सम्भावना छ, किनकि त्यो लेभलमा एउटा सामान्य ग्याप बनेको छ। क्यान्डल बजार माथितिर जाँदै गर्दा चाहिँ त्यो एउटा ग्याप चाहिँ छोडेर माथि बढेको छ र त्यसलाई चाहिँ पुरा गर्नको लागि पनि बजार बढ्न सक्ने अनुमान चाहिँ हामीले गर्न सकिन्छ भने यदि त्यहाँबाट पनि बजार तल घट्यो भने चाहिँ बजारको अबको यात्रा भनेको चाहिँ 2511सम्म चाहिँ रहनेछ र त्यो लेभलसम्म चाहिँ हाम्रो अलिकति स्ट्रङ सपोर्ट नै रहेको छ। त्यो 2511मा चाहिँ स्ट्रङ सपोर्ट रहेको छ, 2500 अथवा 2511मा। र बजारमा चाहिँ अब यो 2600 को एरियालाई कसरी रियाक्ट गर्छ भन्ने कुरा पनि हो। बजार आज त्यस्तो धेरै घट्न पनि मानिरहेको थिएन, टोटल्ली साइडवेज जस्तै रहेको छ भने एकुमुलेसन भइरहेको पनि छ कि भनेर चाहिँ हामीले आकलन गर्न सकिन्छ। र त्यसै गरी अब आज दुईवटा सेक्टर, दुईवटा सब इन्डेक्सहरूले चाहिँ बजारलाई लिड गर्न खोजे तापनि अन्य सेक्टरहरूको चाहिँ त्यस्तो राम्रो सपोर्ट नपाएको कारणले पनि मार्केट आज रातोमा बन्द भएको हो। कुनै समय नन लाइफ र लाइफ इन्सुरेन्स बढेकै कारण बजार हरियो पनि भएको थियो, तर पछि चाहिँ त्यो हरियो कायम रहन सकेन, बजार आज पनि घट्यो। र त्यसै गरी अब यो लेभलसम्म चाहिँ हामीले कुर्ने भनेर हिजोको भिडियोमा पनि कुराकानी गरेका छौँ। 2600 को एरियालाई बजारले कसरी रियाक्ट गर्छ हैन, त्यो लेभलबाट तल झर्दै गर्छ भने बजार अझै तलसम्म जान सक्ने पनि हुन्छ हैन। बजार त्योबाट तल गयो भने चाहिँ त्यसपछिको यात्रा भनेको चाहिँ लगभग लगभग 2500सम्म बजार चाहिँ झर्न सक्दछ। त्यसैले अब त्यो लेभलमा चाहिँ अलिकति कसरी बजारले रियाक्ट गर्छ, त्योभन्दा पनि तल आयो भने चाहिँ हामीले त्यो अवस्थामा चाहिँ अलिकति जोखिम नलिने कि भन्ने चाहिँ मेरो आफ्नो रणनीति रहेको छ। र जति पनि साथीहरूले हिजो अस्तिका दिनमा किन्नुभएको छ भने उहाँहरूको लागि चाहिँ त्यो कुरा रहेको छ। अब पहिले नै किन्नुभएका साथीहरूले त अब पहिले नै किनेको कति घाटा छ अथवा प्रफिटमा छ, यदि प्रफिटमा छ भने प्रफिट बुक गर्न पनि सकियो, यदि घाटामा छ भने त यस्तो अवस्थामा अब बेच्ने कन्डिसन पक्कै पनि छैन होला। र त्यसै गरी अब एमएसिडी अनुसार चाहिँ बजार साइडवेज देखिएको छ। बजार अझै पनि सेल सिग्नल त जेनेरेट गरेको छैन, तर यदि बजार सन्डे पनि घट्यो भने चाहिँ, सन्डे र मन्डे पनि घट्यो भने चाहिँ बजारले फेरि सेल सिग्नल चाहिँ दिनेछ र बजार चाहिँ अब साइडवेज हुन्छ जस्तो चाहिँ म आफूलाई लागिरहेको छ, किनकि एमएसिडीमा पनि त्यस्तो अलिकति बजार घट्ने अथवा बढ्ने त्यस्तो आधारहरू चाहिँ प्रष्ट देखिएका छैनन् कि नजिकै नजिकै रहेको छ कि क्रस गरेर माथि नै जानुपर्ने हुन्छ, तर नजिकै नजिकै रहेको छ। आगामी समयमा बजार 2-4 दिनसम्म साइडवेज रहन पनि सक्छ अथवा केही समयसम्म साइडवेज नै रहेर बजार चाहिँ माथितिर जान सक्ने सम्भावना पनि देख्न सकिन्छ। अब बजारमा तरलताको अभाव विभिन्न कारणहरूले गर्दा बजार प्रभावित बनेको हो। बिस्तारै त्यो अवस्थामा सुधार हुँदै गयो भने त बजार माथि नै जाने हो। सिडी रेसियो पनि सुधार हुँदै गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एनआरबीको वेबसाइटमा गएर हैन। र अब एमएसिडीबाट हेर्दा चाहिँ त्यस्तो नै देखिएको छ साथीहरू। र त्यसै गरी एकपटक हामी आरएसआईको लेभल पनि टेस्ट गरौँ, आरएसआईको लेभल कति रहेको छ भन्ने विषयमा। आरएसआईको लेभल करिब 40-42 को हाराहारीमा रहेको छ। बजार घट्दै गर्दा आरएसआईको लेभल पनि घटिरहेको छ र अब यो लेभलमा चाहिँ अलिकति ट्रेडिङको लागि रिस्क हुन पनि सक्दछ। त्यसैले मेरो आफ्नो लगानीको रणनीति भन्ने हो भने त मैले साथीहरूलाई भने, कतिपय साथीहरूले अस्ति रिस्क लिएर पनि किन्नुभयो होला, तर बजार चाहिँ अब बढेन, घट्यो र फेरि एकपटक यो लाइनबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। यो लेभललाई चाहिँ तपाईँहरूले वाच गर्नुहोला भन्न चाहन्छु। जति पनि साथीहरूले हिजो अस्ति किन्नुभएको छ भने उहाँहरूको पक्कै पनि यो लेभललाई चाहिँ अब बजारले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ सन्डेको मार्केटमा चाहिँ हामीले हेर्न बाँकी रहेको छ। र त्यसै गरी आज लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको राम्रो आकर्षण देखिएको छ। खास गरी अब त्यसमा आकर्षण बढ्नुको कारण भनेको पुँजी वृद्धिको कारणले गर्दा हो। लाइफ नन लाइफहरूको चाहिँ पुँजी वृद्धि गर्ने भन्ने किसिमका कुराहरू उठिरहेका छन्, जसअनुसार आज मिटिङ पनि थियो क्यारे, त्यो के भयो मैले हेर्न पाइरहेको छैन, पक्कै पनि हजुरहरूलाई चाहिँ म अपडेट गराउनेछु त्यसको बारेमा पनि। र लाइफ इन्सुरेन्सहरूको 5 अर्ब पुर्याउने र नन लाइफहरूको चाहिँ दोब्बरले बढाउने भन्ने किसिमका कुरा आइरहेका छन्। र अब त्यसो भयो भने यदि राइट सेयर निष्कासन गर्न दिन्छ कि भन्ने किसिमको आशयले पनि लगानीकर्ताहरूले आज सेयर आक्रामक रूपमा खरिद गरिरहेका हुन पनि सक्दछन्। र जहाँसम्म लाग्छ अब योभन्दा अगाडि त राइट सेयर निष्कासन गर्न नदिने भन्ने किसिमका कुराहरू आइरहेका थिए र यदि पक्कै पनि राइट सेयर निष्कासनको कुरा आउँछ भने अबको बजारलाई लाइफ नन लाइफहरूले पनि लिड गर्न सक्ने सम्भावना उत्तिकै देखिन्छ, किनभने योभन्दा पहिला अलिकति राम्रैसँग लाइफ नन लाइफ बढेका हुन्थे भने तिनीहरूमा बढी जोखिम हुन्थ्यो, तर बजार 3200 पुग्दा पनि लाइफ नन लाइफ इन्सुरेन्सहरू त्यस्तो राम्रोसँग वृद्धि भएका छैनन्। कतिपय कम्पनीहरू 50% सम्मले पनि घटेका छन्, कतिपय 2800 2900का कम्पनीहरू अहिले 1000 1200मा पनि झरिसकेका छन् भने अब त्यस्तो अवस्थामा हामीले कम्पनी चिनेर लगानी गर्ने हो। र अब ती कम्पनीहरूले राइट सेयर दिन सक्छन् कि सक्दैनन्, सबै कम्पनीहरूले राइट सेयर दिन सक्ने अवस्थामा छैनन्, कतिपय कम्पनीहरूको पुँजी पुगिसकेको छ भनेपछि अब हामीले फन्डामेन्टल र त्यसै गरी कम्पनीले राइट सेयर लिएर पनि त्यो आफ्नो पुँजी वृद्धि गरे पनि त्यसलाई चाहिँ कायम राख्न सकोस् के, त्यस्ता कम्पनीहरूमा चाहिँ लगानी गर्ने हो यदि लगानी गर्ने सोच बनाउनु भएको छ दीर्घकालको लागि भने। र तपाईँ चाहिँ यदि ट्रेडर हुनुहुन्छ भने ट्रेडरहरूले चाहिँ राइट सेयर भर्ने होइन, बोनस सेयर खाने होइन। ट्रेडरहरूले के गर्ने हो भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने ट्रेडरहरूले बुक क्लोजभन्दा अगाडि नै सेयर बेचिरहेका हुन्छन् भनेपछि इन्भेस्टरले बोनस खान्छन् हैन, प्रत्येक आर्थिक वर्षको बोनस खान्छन्, उनीहरूले चाहिँ कित्ता बढाउँदै जान्छन्, तर ट्रेडरहरूले चाहिँ क्यापिटल गेन गरिरहेका हुन्छन् के। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँ सबैभन्दा पहिला चाहिँ कस्तो किसिमको लगानीकर्ता हो त्यो आफूले बुझ्न जरुरी छ। र अब लाइफ नन लाइफहरूको केसमा पनि ठ्याक्कै राइट सेयर नै दिन्छ भन्ने किसिमको कुरा त आइसकेको छैन, राइट सेयर नदिन पनि सक्दछ। तर अब राइट सेयर नदिने र पुँजी चाहिँ कसरी वृद्धि गर्न सक्छन्, बोनस सेयर दिन सक्ने क्यापेसिटी पनि धेरै छैन हैन भने अब यस्तो अवस्थामा चाहिँ एउटा विकल्प मर्जको हुन सक्दछ। र खासै अब मर्ज भयो भने त सबै लगानीकर्ताहरूलाई त्यस्तो खासै नाफा हुँदैन लाइफ इन्सुरेन्समै पनि। र अब राइट सेयरको यदि कुरा आउँछ भने चाहिँ त्यही राइट सेयरकै बहानामा चाहिँ इन्सुरेन्सहरूको चाहिँ मूल्य बढ्न सक्दछ र त्यो अवस्थामा हामीले पनि केही फाइदा चाहिँ लिन सकिन्छ र त्यसको बारेमा म तपाईँहरूलाई चाहिँ पछि अपडेट गराउनेछु। र अब आइतबारको रणनीतिको बारेमा कुरा गर्ने हो भने साथीहरू अब हेरौँ 2600बाट बजार माथि जान के गर्छ पहिला त्यो कन्फर्म हुनु पर्यो। यदि 2600बाट पनि तल झरेर क्लोज लिन सक्ने सम्भावना देखिन्छ भने अब त्यस्तो अवस्थामा त बढी रिस्क नलिनुहोस् नै भन्न चाहन्छु म, किनकि बजार कहिलेसम्म घट्ने हो कतिसम्म घट्ने हो भन्ने त्यो ठ्याक्कै यकिन गरेर भन्न सकिने अवस्था छैन। र बिस्तारै अब बजार चाहिँ एउटा तल्लो बिन्दुमा आइसकेपछि बिस्तारै त्यहाँबाट चाहिँ बजार बढ्न थाल्दछ र एक्कासी बजार चाहिँ माथि फर्किने भन्दा केही दिन साइडवेज रहेर घट्ने बढ्ने घट्ने बढ्ने क्रम चाहिँ भइरहेर बजार माथि जान्छ भने अथवा सेक्टर रोटेसन भएर बजार माथि जान्छ भने त्यो अवस्थामा चाहिँ बजार अझ मजबुत र अझ चाहिँ दीर्घकालीन हुनेछ भनेर चाहिँ हामीले आशा गर्न सकिन्छ। आशा गरौँ अबको बजार राम्रै हुनेछ र खासै त्यस्तो चिन्ता लिनुपर्ने कुरा केही नै छैन हैन। बजार घटेको छ फेरि बजार बढ्छ। अब घाटा कस्तो बेलामा हुन्छ भने तपाईँहरूले मानौँ 3200मा किन्नुभयो सेयर, 3200मा किनेको सेयर चाहिँ हजुरले 2200 2300मा आएर एकदमै प्यानिक भएर बेच्नुभयो कि त्यस्तो कन्डिसनमा हामीले सेयर बेच्ने नै होइन। यदि तपाईँको मनले चाहिँ सेयर बेच्ने बेला भयो भने त्यो बेलामा चाहिँ किनिदिनुहोस् के। यदि तपाईँको मनले सेयर किनौ किनौ लागेको छ, बजार बढेको छ, अझै बढ्छ जस्तो लागेको छ भने त्यो अवस्थामा हामीले धेरै लोभ नगरिकन बेचिदिने हो। हाम्रो बानी के हुन्छ, बढ्न थाल्यो भने निरन्तर बढ्छ भन्ने हुन्छ र घट्न थाल्यो भने बजार सधैँ घटिरहन्छ भन्ने हुन्छ कि त्यो गल्ती चाहिँ हामीले गर्नु हुँदैन। धेरै लगानीकर्ताहरूले गर्ने गल्ती भनेकै त्यही हो, हामीले बेला बेलामा प्रफिट बुक गर्ने हैन, कन्डिसन अनुसार हामीले सेयर किन्ने, 3-4 दिन बजार राम्रै अङ्कले घट्यो भने 1-2 दिन बढ्छ, त्यस्तो अवस्थामा हामीले केही अवसर लिन पनि सकिन्छ बजारबाट। यस्ता कुराहरू चाहिँ बुझ्दै जानुहोला। र सन्डेको लागि त्यही नै भयो साथीहरू। आजको भिडियो कस्तो छ, जस्तो छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।